यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिवर्गज्यूहरू, रेफ्रीज्यूहरू, क्यामराम्यानज्यूहरू र यो आठौँ पुरुष तथा महिला भलिबल प्रतियोगितालाई सफल पार्न आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा जनसेवा तर्फबाट र आँधीखोला स्पोर्ट क्लबको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो मे 1मा हामीले प्रत्येक वर्ष गेम खेलाउँदै आएका छौँ। सायद यो कुरा हजुरलाई थाहै छ।
मा भूकम्पद्वारा हाम्रो देशमा जुन खालको अब धेरै हाम्रो नागरिकहरूको मृत्यु भएको छ, म उहाँहरूलाई हाम्रो सेवा समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली तथा उहाँहरूको जुन एउटा परिवारप्रति म संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथै अहिले जुन हाम्रो खेल भइरहेको छ यो नयाँ वर्षको सन्दर्भ पारेर त्यसमा पनि।
काउन्ट गर्छु, यहाँलाई म निर्देशन दिन चाहन्छु। मौन धारणको लागि म सुरु हुने सङ्केत गर्न चाहन्छु। 1 2 3। धन्यवाद।
संस्थापक अध्यक्ष प्रतिनिधिज्यू र सम्पूर्ण स्याङ्जाभित्रका सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र सारा युके, सारा हङकङका प्रतिनिधिज्यू र चौमुखी युनियन हङकङका प्रतिनिधिज्यू र सम्पूर्णलाई र खेलप्रेमी साथीभाइहरू र खेलाडी साथीभाइहरूलाई सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र हामी आज मे 1मा खुसी पनि छौँ। अर्को कुराले हामी नेपालको छोरा भएर हामी नेपालीहरूको दुःख सोचेर दुःखी पनि छौँ। यसमा हामी सबैले गरेर हामी स्याङ्जा जनसेवा समिति हङकङले हाम्रो संस्थाले नेपालमा भएको भूकम्पलाई हाम्रो संस्थाबाट 1 लाख रुपियाँ छुट्याएर हामीले राखिसकेको छौँ। र त्यसपछि हामी यस ठाउँबाट हाम्रो जति नै इन्कमहरू आउँछ त्यो इन्कमलाई हामीले कतिपय नेपालमा पठाउने एउटा बाचा दिँदै आजको खेललाई यस समापन गर्न चाहन्छु। र साथीभाइ अनुशासनसँग खेल्नुहोस्, समय पुगेन भने अन्डरस्ट्यान्डिङमा गएर हामी मिलेर गेम अगाडि बढाउनुपर्छ भन्दै यही नै मेरो भनाइ राख्दै धन्यवाद।
धेरै धेरै धन्यवाद सचिवज्यू, जनसेवा समिति हङकङ। र आजको हाम्रो स्याङ्जा जनसेवा समिति हङकङद्वारा आयोजित 8औं स्याङ्जा खको फाइनल खेल अब सुरु हुँदैछ। यस खेलमा सहभागी फाइनलिस्ट घान्द्रुक र स्याङ्जा टिमका खेलाडी साथीहरूको नाम म बोलाउन गइरहेको छु। कृपया हात उठाइदिनु हुन म अनुरोध। घान्द्रुक टिमबाट धनबहादुर गुरुङ, कृपया हात।
सुरेश गुरुङ र रमेश थापा। बेस्ट अफ 5 को आधारमा खेलाइनेछ। तर सबैजनालाई थाहा भएको कुरा हो, यहाँ बिजुली गइहाल्यो भने जुन टिम अगाडि छ त्यही टिमलाई नै हामीले विजय घोषित गरिनेछ। यो जानकारी गराउन चाहन्छु। हाम्रो आयोजक को तर्फबाट यो सम्झिराख्नुहोला। धन्यवाद।
दीपक थापा हुनुहुन्छ। हेर्नुहोस् आजको रोमाञ्चक खेल। पहिलो अङ्क गएको छ आजको फाइनल खेलको पहिलो अङ्क स्याङ्जा टिमलाई। कडा प्रहार थियो तर बल कट्न सकेन। नम्बर गएको छ स्याङ्जा टिमलाई 2-0। धेरै राम्रो प्रहार थियो तर बल बाहिर गएको छ। नम्बर गएको छ स्याङ्जालाई 4।
कडा प्रहार नेसनल खेलाडीबाट 2-4। धेरै राम्रो प्रहार जर्सी नम्बर 8। Ghandruk 4, Syangja 5. बराबर 5-5। 5। राम्रो प्रहार जर्सी नम्बर 9। 6-9। 6-9। 8-9। 8। 15-9। राम्रो प्रहार, राम्रो प्रहार jersey number 8 Ghandruk. Set point for Ghandruk team. 24-12, 24-12, set point for Ghandruk team. यो क्विक बलको साथमा फर्स्ट सेट गएको छ घान्द्रुक टिमलाई। 13 को विरुद्ध 25 अङ्क ल्याएर आजको फाइनल खेलको पहिलो सेट गएछ।
क्विक बल प्रहार जर्सी नम्बर 4 घान्द्रुकबाट। स्याङ्जा 20। बल आउट। नम्बर गएको छ स्याङ्जालाई, दुवै टिमको अङ्क बराबर। नम्बर गएको छ घान्द्रुकलाई 22, स्याङ्जा 21। राम्रो प्लेसिङ स्याङ्जाबाट, दुवै टिमको अङ्क फेरि बराबर 22-22। नेट टच। नम्बर गएको छ स्याङ्जालाई 23-22, 23-22। राम्रो प्रहार 24-22, सेट पोइन्ट। टाइम आउट लिने नम्बर गएको छ घान्द्रुक टिमलाई 23-24, सेट पोइन्ट छ अझै पनि स्याङ्जा टिमको लागि 23-24। 24 दुवै टिमको अङ्क बराबर 24-24। 25-24, 25-24। टाइम आउट लिएको छ स्याङ्जा टिमले। घान्द्रुकलाई सिर्फ एक नम्बर चाहिएको छ आजको सिल जित्नलाई। बल आउट गएको छ र दुवै टिमको अङ्क बराबर 25-25। 26-25, 26-25, 26-25।
धेरै धेरै धन्यवाद घान्द्रुक टिमलाई र स्याङ्जाका खेलाडीहरूलाई पनि धेरै धेरै बधाई छ, घान्द्रुक टिमलाई बधाई छ। सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै आजको हाम्रो फाइनल खेल यहीँ समाप्त भएको छ।
Sarita Gurung, Sarita Gurung, Sunita Gurung, Sunita Gurung, Sunita Gurung, Sunita Gurung, Sushma Gurung, Sushma Gurung. First रनरको cup लिनुको लागि म सम्पूर्ण खेलाडी, स्याङ्जाका खेलाडी बहिनीहरूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। स्याङ्जाको फर्स्ट रनरको कप बधाई छ हाम्रो स्याङ्जाका बहिनीहरूलाई। निष्पक्ष निर्णय, उहाँको सहयोग, उहाँले ठुलो सहयोग गरेर आजको गेमलाई समापन गरिदिनु भएको छ। राष्ट्रिय रेफ्री मनबहादुर गुरुङज्यू, धन्यवाद यहाँलाई। यसै गरी राष्ट्रिय रेफ्री हुनुहुन्छ विकास तमुज्यू, राष्ट्रिय रेफ्री विकास तमुज्यू, उहाँलाई पनि हामी पुरस्कार वितरण गर्न चाहन्छौँ। एकदमै धन्यवाद छ, यहाँहरूको सहयोग हाम्रो लागि अमूल्य रहनेछ। यसै गरी राष्ट्रिय रेफ्री स्याङ्जाका भुपु खेलाडी, हामीलाई आजको खेलमा उहाँ एउटा खेलाडीको रूपमा रहेर पनि हामीलाई रेफ्रीको भूमिका निभाएर आजको यस खेललाई भव्यको रूपमा समापन गरिदिने हाम्रो सहयोगी मित्र हुनुहुन्छ विष्णु गुरुङ, उहाँलाई पनि हामी पुरस्कार वितरण गर्नेछौँ। विष्णु गुरुङ, धन्यवाद छ हाम्रो चारजना एम्पायरहरू, राष्ट्रिय रेफ्री मनबहादुर गुरुङ, राष्ट्रिय रेफ्री विकास गुरुङ, राष्ट्रिय रेफ्री सोमबहादुर गुरुङ र खेलाडी तथा रेफ्री हाम्रो विष्णु गुरुङलाई धेरै धन्यवाद छ। र आजको यो प्रतियोगितामा हाम्रो 11 टिमले हामीलाई पार्टिसिपेट गर्नुभएको थियो र एउटा हलिसी क्लबले पनि हिजोको दिनमा हामीलाई पार्टिसिपेट नगरे पनि आज हाम्रो यो स्टेजमा आएर हामीलाई उहाँले सहयोग स्वरूप उहाँले $1000 दिनुभएको छ। त्यसपछि हामीले 12 टिमको पनि हामीले सहभागिता भएको यहाँलाई जानकारी गराउँदै 12 टिमको सहभागितामा फाइनल चरणमा प्रवेश गरी फाइनल चरणको पहिलो प्रथम पुरस्कार आफ्नो पल्टमा सफल पार्नुभएको छ र उहाँलाई बधाई। र द्वितीय पुरस्कार सफल हुनुभएको छ हाम्रो आँधीखोला स्पोर्ट क्लब स्याङ्जालाई धन्यवाद छ। र आजको यस फाइनल गेममा आफ्नो एकदमै महत्त्वपूर्ण खेल अनुशासनसहित गेम देखाउनु हुने हाम्रो एम्पायरज्यूहरूको निर्णयअनुसार आजको बेस्ट प्लेयरमा चुनिनु भएको छ। उहाँ हुनुहुन्छ घान्द्रुक समाज हङकङको खेलाडी साथी प्रकाश गुरुङ। कृपया उहाँले आफ्नो बेस्ट प्लेयरको पुरस्कार लिइदिनु म विनम्र अनुरोध गर्छु। बधाई छ हाम्रो घान्द्रुक समाजको प्रकाश गुरुङ भाइलाई। तपाईँको यो आजको यो बेस्ट प्लेयर सहित तपाईँको यो खेल अझै अगाडि बढोस् भन्ने म चाहन्छु र उहाँको खेल जगतमा अनुशासित पक्कै पनि छ, हामीले देखिरहेको छौँ। भाइलाई एकदमै अग्रिम बधाई र भविष्यमा पनि तपाईँको यो खेल जगत अझ ज्ञानेन्द्र थापाज्यू र मोहन गुरुङज्यू, कृपया म उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। हाम्रो यो सेकेन्ड रनरअपको पुरस्कार वितरण गरिदिनु हुन हामी एसआर कम्पनीका ज्ञानेन्द्र थापाज्यू र मोहन गुरुङज्यूले हामीलाई आजको यस गेमलाई सफल बनाउनको लागि सहप्रायोजक गरिदिनु भएको छ। हाम्रो एसआर कम्पनीको डाइरेक्टर ज्ञानेन्द्र थापाज्यू र मोहन गुरुङज्यूलाई स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै भविष्यमा पनि यसरी सहयोगको आशा गर्दै तपाईँको यो सहयोग स्याङ्जा जनसेवा समिति हङकङको अमूल्य रहनेछ र यो पुरस्कार ग्रहण गरिदिनु हुन स्याङ्जा जनसमिति हङकङको सरी आँधीखोला स्पोर्ट क्लब हङकङको अध्यक्ष ईश्वर गुरुङज्यू, म्यानेजर रबिन गुरुङज्यू, सह रबिन थापाज्यू, सह म्यानेजर राजु थापाज्यू, क्याप्टेन सूर्य गुरुङज्यू र सम्पूर्ण खेलाडी साथीहरू, तपाईँहरूको यो फर्स्ट रनर अपको ट्रफी र पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। र हामीलाई यो सहप्रायोजकको रूपमा हामीलाई प्रायोजक गरिदिनु भएको थियो हाम्रो स्याङ्जा जनसेवा समिति हङकङको सल्लाहकार श्री मोहन गुरुङ र एसआर कम्पनीको डाइरेक्टर श्री ज्ञानेन्द्र थापा र मोहन गुरुङज्यू, उहाँ स्याङ्जाका खेलाडी साथीहरूलाई एकदमै बधाई छ हाम्रो खेलाडी साथीहरूलाई र एकदमै धन्यवाद छ हाम्रो एसआर कम्पनीका डाइरेक्टर श्री ज्ञानेन्द्र थापाज्यू र मोहन गुरुङज्यूलाई धन्यवाद। हङकङवासीको तर्फबाट, खेलाडी साथीहरूको तर्फबाट हामी उहाँलाई आजको यो मञ्चबाट उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र यो पुरस्कार पनि वितरण गरिदिनु हुन म स्याङ्जा जनसेवा समिति हङकङको अध्यक्ष कोमल साइन्जल कान्छाज्यू र संस्थापक अध्यक्ष भक्त गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दै यो प्रथम पुरस्कारको नगद पुरस्कार र ट्रफी पनि ग्रहण गरिदिनु हुन म घान्द्रुक समाज हङकङको अध्यक्ष श्री मिलन गुरुङ, म्यानेजर श्री धन गुरुङ, क्याप्टेन लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई यो तपाईँहरूको यो प्रथम पुरस्कारको पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। यसै गरी हामीलाई यो प्रथम पुरस्कार प्रायोजक गरिदिनु हुने हाम्रो सहारा युकेको नवीन गुरुङज्यू र लालकाजी गुरुङज्यूलाई हामी स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र एकदमै बधाई छ हाम्रो घान्द्रुक समाजका खेलाडी साथीहरू, अफिसियल साथीहरू, म्यानेजर, घान्द्रुक समाजको आमाहरू, दिदीबहिनीहरू सबैजनालाई आजको यो आठौँ स्याङ्जा कपमा विजेता हुन सफल हुनुभएको घान्द्रुक समाज सबै खेलाडी साथीहरू, म्यानेजर, अध्यक्षज्यू, आमा समूह सबैलाई म स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट एकदमै बधाई दिन चाहन्छु। तपाईँहरूको यो सफलता अझै अगाडि बढोस्, हामी यही नै सफल दिन चाहन्छु। धन्यवाद। र आठौँ स्याङ्जा कप भलिबल प्रतियोगिताको लागि तपाईँहरूले भव्य र सभ्य रूपमा सफल बनाइदिनु भएको छ र प्रथम हुनुहुने हाम्रो घान्द्रुक समाज र द्वितीय हुने हाम्रो आँधीखोला स्पोर्ट क्लब स्याङ्जालाई धेरै धेरै धन्यवाद दिँदै विजेता टिमलाई अझै पनि यसरी नै सफलता पाउँदै जाओस् र उपविजेता।